कसो कसो बास पर्यो अख्तियारको घरमा, कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा नला होला मैले कमा धनमा, देश हाँक्ने भनेर नै लडेका हो अरे, जनता सुकी सुकी मर्न आँटे तिमी भुँडी भरे। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। सरिताको सतीत्वलाई पठाउ भारत देश, सरिताको सतीत्वलाई पठाउ भारत देश, उनलाई नेपाल भन्दा लाग्दो रहेछ भारत देशै बेस। मेची भेग र लिपुलेखमा उदाउ सूर्य चन्द्र, मेची भेग र लिपुलेखमा उदाउ सूर्य चन्द्र, उदाउ सूर्य चन्द्र। सत्तामा बस्नेहरूले आफ्नै सत्ताको लागि गर सदन बन्द। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। रौतहट माधवको बाबुरामको गोर्खा, रौतहट माधवको बाबुरामको गोर्खा, देउवाको डडेलधुरा, देउवाको डडेलधुरा, प्रचण्डको चितवन रोल्पा, राजेन्द्र र महन्तको पेवा परो धनुषा महोत्तरी, राजेन्द्र र महन्तको पेवा परो धनुषा महोत्तरी। चुनाव भर्ने वामदेव पनि प्रधानमन्त्री बन्ने रे हाय कठैबरी। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। कोरोनाले सानो ठुलो गरिब धनी राम्रो नराम्रो दायाँ बायाँ तल माथि केही भनेन, मै हुँ भन्नेलाई पनि यो कोरोनाले गनेन। एउटा देशमा मात्र होइन सारा संसार कोरोना छिर्ने, त्यसको लादीमा भिर्ने। कोरोनाको कारण संसार बन्द भयो, नेपालमा चाहिँ कोरोनाको कारण पैसा कमाउने धन्दा भयो। अन्यत्र देशमा कोरोनाबाट आफ्नो नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने, तर हाम्रो देशमा यस्तो संक्रमण अवस्थामा पनि पैसा गर्ने। अन्यत्र देशमा कोरोनाबाट कसरी बाँच्ने, हाम्रो देशमा चाहिँ सात पुस्तालाई पुग्ने भ्रष्टाचार गरेर सम्पत्ति साँच्ने। अन्यत्र देशमा राष्ट्र प्रमुख, सरकार प्रमुख, डाक्टर, नर्स आफ्नो नागरिकलाई बचाउन लागे, हाम्रो देशमा चाहिँ बिरामीलाई जाँच्न छोडेर डाक्टर नर्सहरू पो भागे। कस्तो नीति, कस्तो नियम, हाम्रो कालोलाई सेतो भन्नुपर्ने, नराम्रोलाई राम्रो भन्नुपर्ने, बाङ्गोलाई सोझो भन्नुपर्ने, कुशासनलाई सुशासन भन्नुपर्ने, खतीलाई पनि अति भन्नुपर्ने, रोदनमा पनि गाउनुपर्ने, भ्रष्टाचारीलाई पनि माला लाउनुपर्ने, अनेकौं कुवचन पनि हामीले सुन्नुपर्ने। हामी त्यस्तो देशको नागरिक हौँ, अस्पताललाई पनि बिरामी जाँचिदिनुहोस् भन्नुपर्ने। यो कस्तो काल हे महाकाल, जता हेरे पनि मुसा छिर्ने पाल प्वाल हे पशुपतिनाथ, अब यो प्वाल कसले टाल। यहाँ त खत्ती माथि खत्ती भो, हाम्रो देशमा भ्रष्टाचार अति नै भो। यहाँ त 1-2 करोड र पचासौं करोड र अरब भ्रष्टाचारले भरिँदो रहेछ। त्यही भएर नेता र कार्यकर्तामा मोज गरिँदो रहेछ। 2 दुना 4 पत्र पत्रिका पढ्यो कि भ्रष्टाचार, रेडियो सुन्यो कि भ्रष्टाचार, टिभी हेऱ्यो कि भ्रष्टाचार। यहाँ त भ्रष्टाचार गर्ने लाउके पत्रकार सम्मेलन गरेर भ्रष्टाचार भएको छैन भनेर ठोकुवा गरेर भन्छ अर्को टाउके। हे प्रभु, जति सकिन्छ लुट यही देशमा छ, हरेक चिजमा छुट। अब हामी जनताको कसको भर पर्ने, अब हामी जनताले कसको पर्ने भर। जो आए पनि काने चिरेको म पिट्या जस्तो गर्छु, त रोको जस्तो गर। यहाँ त प्रेस खरिदमा पनि भ्रष्टाचार, टेस खरिदमा पनि भ्रष्टाचार, छपाईमा पनि भ्रष्टाचार, दबाईमा पनि भ्रष्टाचार, ढलमा पनि भ्रष्टाचार, मलमा पनि भ्रष्टाचार, गोटीमा पनि भ्रष्टाचार, रोटीमा पनि भ्रष्टाचार, पलङ र खाटमा पनि भ्रष्टाचार, भातमा पनि भ्रष्टाचार, पुलमा पनि भ्रष्टाचार, झुलमा पनि भ्रष्टाचार, बाटोमा पनि भ्रष्टाचार, माटोमा पनि भ्रष्टाचार, बगाउनेमा पनि भ्रष्टाचार, लगाउनेमा पनि भ्रष्टाचार, उठ्नेमा पनि भ्रष्टाचार, गुड्नेमा पनि भ्रष्टाचार, खानेमा पनि भ्रष्टाचार, पानीमा पनि भ्रष्टाचार, हरेक चिजमा भ्रष्टाचार। मर्न लागेको एक नेपालीलाई बचाउने जाबो एउटा औषधिमा झन भ्रष्टाचार। शिथिल भएको जनतालाई पीरमाथि मार, अनि कसरी चल्छ मुलुक ए सिंहदरबार? अब कसरी चल्छ मुलुक ए सिंहदरबार? अब भ्रष्टाचारीलाई नकोचेसम्म, बाँसले नघोचेसम्म यी भ्रष्टाचारीले क्रिकेट खेलेको जस्तो हामीलाई चौकाबाट छक्का हान्न थाल्छन्, अनि चौकामा मौका फोरेर हामीलाई नै फाल्छन्। यसैले यी भ्रष्टाचारीको सत्यनाश गर्न हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ, नत्र जान चल गया जानी में होल जतै हमर गैल होल, नत्र जान चल गया जानी में होल जतै हमर देश गैल भैंस पानी में, गैल भैंस पानी में, गैल भैंस पानी में। ढिलो पनि आइपुगी।
सबभन्दा पहिला म एउटा सानो गीतबाट आफ्नो प्रस्तुति गर्छु। कसो कसो बास पर्यो अख्तियारको घरमा, कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा नला होला मैले कमा धनमा, देश हाँक्ने भनेर नै लडेका हो अरे, जनता सुकी सुकी मर्न आँटे तिमी भुँडी भरे। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। सरिताको सतीत्वलाई पठाउ भारत देश, सरिताको सतीत्वलाई पठाउ भारत देश, उनलाई नेपाल भन्दा लाग्दो रहेछ भारत देशै बेस। मेची भेग र लिपुलेकमा उदाउ सूर्य चन्द्र, मेची भेग र लिपुलेकमा उदाउ सूर्य चन्द्र, उदाउ सूर्य चन्द्र। सत्तामा बस्नेहरूले आफ्नै सत्ताको लागि गर सदन बन्द, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। रौतहट माधवको बाबुरामको गोर्खा, रौतहट माधवको बाबुरामको गोर्खा, देउवाको डडेलधुरा, देउवाको डडेलधुरा, प्रचण्डको चितवन रोल्पा, राजेन्द्र र महन्तको पेवा परो धनुषा महोत्तरी, राजेन्द्र र महन्तको पेवा परो धनुषा महोत्तरी। चुनाव भर्ने वामदेव पनि प्रधानमन्त्री बन्ने रे हाय कठैबरी। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। एउटा सानो प्यारोडी गीतपछि मैले भर्खर मात्रै 2 हप्ता अगाडि लकडाउन मार्फत एउटा गाईजात्रा क्यासेट बजारमा लिएर आएको थियो। त्यसमा गोजीमा दाम छैन भन्ने गीत अहिले सर्वाधिक टिकटक बनेको गीत पनि बनेको छ र त्यसैको एउटा सानो प्रस्तुति म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। यो कोरोना र भ्रष्टाचार सम्बन्धी विषयवस्तु रहेको छ। कोरोनाले सानो ठुलो गरिब धनी राम्रो नराम्रो दायाँ बायाँ तल माथि केही भनेन, मै हुँ भन्नेलाई पनि यो कोरोनाले गनेन। एउटा देशमा मात्र होइन, सारा संसार कोरोना छिर्ने, त्यसको लादीमा भिर्ने। कोरोनाको कारण संसार बन्द भयो। नेपालमा चाहिँ कोरोनाको कारण पैसा कमाउने धन्दा भयो। अन्यत्र देशमा कोरोनाबाट आफ्नो नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने, तर हाम्रो देशमा यस्तो संक्रमण अवस्थामा पनि पैसा गर्ने। अन्यत्र देशमा कोरोनाबाट कसरी बाँच्ने, हाम्रो देशमा चाहिँ 7 पुस्तालाई पुग्ने भ्रष्टाचार गरेर सम्पत्ति साँच्ने। अन्यत्र देशमा राष्ट्र प्रमुख, सरकार प्रमुख, डाक्टर, नर्स आफ्नो नागरिकलाई बचाउन लागे, हाम्रो देशमा चाहिँ बिरामीलाई जाँच्न छोडेर डाक्टर नर्सहरू पो भागे। कस्तो नीति, कस्तो नियम हाम्रो। कालोलाई सेतो भन्नुपर्ने, नराम्रोलाई राम्रो भन्नुपर्ने, बाङ्गोलाई सोझो भन्नुपर्ने, कुशासनलाई सुशासन भन्नुपर्ने, खतीलाई पनि अति भन्नुपर्ने, रोदनमा पनि गाउनुपर्ने, भ्रष्टाचारीलाई पनि माला लाउनुपर्ने, अनेकौं कुवचन पनि हामीले सुन्नुपर्ने। हामी त्यस्तो देशको नागरिक हौँ, अस्पताललाई पनि बिरामी जाँचिदिनुहोस् भन्नुपर्ने। यो कस्तो काल हे महाकाल, जता हेरे पनि मुसा छिर्ने पाल प्वाल हे पशुपतिनाथ, अब यो प्वाल कसले टाल। यहाँ त खत्ती माथि खत्ती भो, हाम्रो देशमा भ्रष्टाचार अति नै भो। यहाँ त 1-2 करोड र पचासौं करोड र अरब भ्रष्टाचारले भरिँदो रहेछ। त्यही भएर नेता र कार्यकर्तामा मोज गरिँदो रहेछ। 2 दुना 4 पत्र पत्रिका पढ्यो कि भ्रष्टाचार, रेडियो सुन्यो कि भ्रष्टाचार, टिभी हेऱ्यो कि भ्रष्टाचार। यहाँ त भ्रष्टाचार गर्ने लाउके पत्रकार सम्मेलन गरेर भ्रष्टाचार भएको छैन भनेर ठोकुवा गरेर भन्छ अर्को टाउके। हे प्रभु, जति सकिन्छ लुट, यही देशमा छ हरेक चिजमा छुट। अब हामी जनताको कसको भर पर्ने, अब हामी जनताले कसको पर्ने भर। जो आए पनि काने चिरेको म पिट्या जस्तो गर्छु, त रोको जस्तो गर। यहाँ त प्रेस खरिदमा पनि भ्रष्टाचार, टेस खरिदमा पनि भ्रष्टाचार, छपाईमा पनि भ्रष्टाचार, दबाईमा पनि भ्रष्टाचार, ढलमा पनि भ्रष्टाचार, मलमा पनि भ्रष्टाचार, गोटीमा पनि भ्रष्टाचार, रोटीमा पनि भ्रष्टाचार, पलङ र खाटमा पनि भ्रष्टाचार, भातमा पनि भ्रष्टाचार, पुलमा पनि भ्रष्टाचार, झुलमा पनि भ्रष्टाचार, बाटोमा पनि भ्रष्टाचार, माटोमा पनि भ्रष्टाचार, बगाउनेमा पनि भ्रष्टाचार, लगाउनेमा पनि भ्रष्टाचार, उठ्नेमा पनि भ्रष्टाचार, गुड्नेमा पनि भ्रष्टाचार, खानेमा पनि भ्रष्टाचार, पानीमा पनि भ्रष्टाचार, हरेक चिजमा भ्रष्टाचार। मर्न लागेको एक नेपालीलाई बचाउने जाबो एउटा औषधिमा झन भ्रष्टाचार। शिथिल भएको जनतालाई पीरमाथि मार, अनि कसरी चल्छ मुलुक ए सिंहदरबार।
अब कसरी चल्छ मुलुक? ए सिंहदरबार, अब भ्रष्टाचारीलाई नकोचेसम्म, बाँसले नघोचेसम्म यी भ्रष्टाचारीले क्रिकेट खेलेको जस्तो हामीलाई चौकाबाट छक्का हान्न थाल्छन् अनि चौकामा मौका फोरेर हामीलाई नै फाल्छन्। यसैले यी भ्रष्टाचारीको सत्यनाश गर्न हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ, नत्र जान चल गया जानी में होल जतै हमर गैल होल, नत्र जान चल गया जानी में होल जतै हमर देश गैल भैंस पानी में, गैल भैंस पानी में, गैल भैंस पानी में। धन्यवाद। यो गाईजात्राको शुभकामना यहाँलाई दिँदै यो अवसरको लागि रिपोर्टर्स क्लब र सम्पूर्ण परिवार आदरणीय दाई ऋषि दाईलाई धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, जय हो, नमस्ते, प्रणाम, फ्याफुल्ला, करेमाम, अस्सलाम वालेकुम, तासी भेले, जो जो लपा, नमस्कार।